सुकुम्बासीहरू, भूमिहीनहरू, लालपूर्जा विहीन मानिसहरू सायद 60 दिनदेखि त्रासमा बाँचिरहेका छन्। उनीहरूको निन्द बिथोल्ने काम यो सरकारले गरेको छ।
हुकुमबासी साइड लागुन्, सरकारले केही न केही चिज गर्ला। यत्रो होल्डिङ सेन्टरमा बसेको छ, तर निवेदन त कति परेको छ? 35वटा होइन, 35वटा परेछ है।
जनताको चुलो सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला।
यो भयो भने यो 5 वर्षमा यो कम्प्लिट भयो भने नै अति राम्रो। समयको कुरा मात्र होइन, हामी त यस्तो यस्तो खतम जिन्दगी जिएका छौँ नि यहाँ। हामीले हेऱ्यौँ नि, हामीले हेर्दै आइरहेको हो, एउटा मान्छे कर तिर्नको लागि लाइन लाग्छ होइन, प्रताडित छ, राजनीतिक भागबण्डाबाट यतिसम्म सरकार हामी गाह्रोमा छौँ जनता, नेपाली जनताहरू होइन। त्यो हेरेर 10% भा हो भने पनि यसलाई सकारात्मक मान्नुपर्छ।
बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, हैन, कोही त फाइल खोल्छु भन्छन्। यस्तो टेरराइज गर्न सक्षम भएको छ यो एक्सप्रेस के अरे तरिकाबाट। यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ।
आज पनि जो बालेनले घर भत्कायो भन्ने छ नि, घर भत्काएकोमा गाह्रो मान्नु हुँदैन है। यथार्थमा गरिबलाई, गरिबी हाम्रो दुश्मन हो, गरिब होइन क्या।
फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इष्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए अब चुपचाप लागेर भोट हाल्ने साथीहरू या नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ। पत्रकार साथीहरू, हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। त्यो डेलिभरीलाई पनि उसले चुनाव अगाडि र पछाडि एल्गोरिदमको रूपमा उसले लगाएको थियो। दोस्रो, उसले सुशासनको कुरा गरेको थियो। तेस्रो, उसले भ्रष्टाचार रहित देश बनाउने कुरा गरेको थियो। यस्तै यस्तै गरेको थियो उसले। तर आज आइसकेपछि यो 60-70 दिनमा मेरो विचारमा बालेन्द्रजीको सरकार आइसकेपछि पहिलो उपलब्धिको रूपमा 30 लाखको हाराहारीमा रहेका नेपालका सुकुम्बासीहरू, भूमिहीनहरू, लालपूर्जाविहीन मानिसहरू सायद 60 दिनदेखि त्रासमा बाँचिरहेका छन्। उनीहरूको निन्द बिथोल्ने काम यो सरकारले गरेको छ। एउटा उपलब्धि सरकारको यो जस्तो लाग्छ मलाई। सुकुम्बासीहरूमाथि डोजर चलाउने जुन हरकत गरेको छ, एउटा यो देखिन्छ। दोस्रो, राष्ट्रिय स्वाधीनताको मामिलामा हाम्रो साथीहरूको क्यामेरा जहिले पनि रवि लामिछानेको कोटमा, बालेन्द्र शाहको चस्मामा, सुदन गुरुङको टोपीमा जाने गर्छ। म तपाईँहरूको क्यामेरालाई चाहिँ आज यो 100 दिनमा 20 वर्षदेखि हुन नसकेको एउटा राष्ट्रघात देखाउँदैछु। 20 वर्षदेखि भारतले प्रयत्न गरिराखेको, नेपालले नमानेको, जसलाई सुपुर्दगी सन्धि भन्ने गरिन्छ, त्यो सुपुर्दगी सन्धिको नयाँ भर्सनको रूपमा सोभिता गौतमले हस्ताक्षर गरेर भारत र नेपालको बीचमा एउटा सम्झौता भएको छ, जसलाई पोलिटिकल्ली सुपुर्दगी सन्धि नै भन्नुपर्छ, तर उनीहरूले चाहिँ यसलाई यो नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेका छन् उनीहरूले। फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। कुनै पनि मिडियाले यसको बारेमा चर्चा धेरै गरेको देखिन्न मैले। र यो सुपुर्दगी सन्धि 2004 देखि गर्न कोसिस गरिएको थियो र यो भर्खरै सकाएको छ। यो सुपुर्दगी सन्धिको ड्राफ्ट गर्ने काम सुशीला कार्कीको सरकारले गरेको थियो र सोभिता गौतम र बालेन्द्र शाह आउने बित्तिकै यसमा हस्ताक्षर भएको छ र संसदलाई यसले जानकारी गराएको छ।
यस्तो किन गर्यो त भन्दाखेरि सुपुर्दगी सन्धि नै भन्यो भने चाहिँ संसदमा गएर पास गर्नुपर्ने हुन्छ। त्यसकारण यो पारस्परिक कानुनी सहायता सम्झौता भनेर पास गर्यो। यसको गम्भीर 3-4वटा प्रोभिजनहरू छ। पहिलो कुरा, भारतलाई कोही मान्छे, अपराधी मान्छे नेपालले समातेको छ, भारतलाई आवश्यक पर्यो र उसले माग्यो भने नेपालको अदालतले आदेश नदिकन, अब अहिले त गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीको आदेशमा भारतले माग गरेको खण्डमा कुनै पनि अपराधमा संलग्न मानिसहरूलाई हामीले पठाउन सक्ने प्रावधान भयो यसले। एउटा, नेपालको अदालतको अनुमति चाहिएन। दोस्रो कुरा, भारतमा फाँसीको सजायसम्म छ, नेपालमा चाहिँ फाँसीको सजाय छैन, आजीवन कारावासको सजाय छ सबैभन्दा निर्मम अपराधीलाई। अब यहाँ के हुने भयो त भन्दा कोही मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालबाट 10,000 मान्छे बाहिर अपराधीहरू भारतमा गए र नेपालले माग गर्यो भने 10,000 होइन 1 लाख अपराधीहरू भारतमा गयो भने नि भारतलाई फरक पर्दैन, किनकि भारतको जनसङ्ख्या 1.5 करोड छ, नेपालको जनसङ्ख्या 1.5 अरब छ, नेपालको जनसङ्ख्या 3 करोड छ। मानौ 1 करोड भारतमा अपराधमा संलग्न भारतीय नागरिकहरू नेपालमा आए र उनीहरूलाई सुपुर्दको माग भयो र 1 करोड अपराध कर्ममा लागेका मान्छेहरूलाई समात्न भारत आयो भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता कहाँ रहन्छ? त्यो यस्तो सुपुर्दगी सन्धि भइसकेको छ, हाम्रो मिडिया यसमा मौन छ। बालेन्द्र सरकारको 100 दिनको एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। तेस्रो कुरा बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ, यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, हैन, कोही त फाइल खोल्छु भन्छन्, यस्तो टेरराइज गर्न सक्षम भएको छ यो एक्सप्रेस के अरे तरिकाबाट यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ। निउरो बेचिरहेको महिलालाई, टेम्पोमा सामान्य किरानाको आइटमहरू बेचिराखेको सामान्य व्यापारीलाई तर्साउने काम गर्न पनि यो सरकार सक्षम भएको देखिन्छ। अब मोटामोटी यो तरिकाबाट जाँदाखेरि चाहिँ मेरो विचारमा हामीले फाँसीवादको एउटा नयाँ आयामको रूपमा यो सरकार जाँदैछ। यो फाँसीवादको नयाँ आयाममा जानको निम्ति यो सरकार सक्षम हुँदैछ र त्यसै सन्दर्भमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिराखेको छ। सरकारकै 100 दिनको हाराहारीमा चल्न लागेको महाधिवेशनमा एउटा रोचक कुरा छ कि सरकार एकातिर छ, पार्टी एकातिर छ, उहाँहरू एकै ठाउँमा पनि हुनुहोला, हामी उहाँहरूलाई शुभेच्छा पनि प्रकट गरौँ। तर सबैभन्दा बढी टिके झोले प्रथाको विरोध गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशन गर्दै गर्दाखेरि 150 जनाको केन्द्रीय समितिमा रवि लामिछानेजीको इष्टकोटभित्रको खल्तीभित्र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने प्रावधानसहित उहाँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ। बडो रोचक छ। पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक जीवनमा ख्याल गर्नुहोला पत्रकार साथीहरू, 151 जनाको सेन्ट्रल कमिटी बन्दैछ। सबैभन्दा बढी त्यागी हैन भनेर आफूलाई त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इष्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। यसरी पार्टीको आन्तरिक लोकतान्त्रिक जीवन उहाँहरूले जे भनिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो, र सरकारको जीवन राजनैतिक, आर्थिक र सांस्कृतिक जे आयाम छ त्यो पनि उल्टो गतितिर गइराखेको देखिन्छ। हामीले 100 दिनलाई यसै गरी मूल्याङ्कन गर्ने होला। मैले 10 मिनटमा सिद्ध्याएँ।
अब तपाईँले गम्भीर प्रकृतिको राष्ट्रघात बालेन सरकारले गर्यो भन्नुभयो होइन, तर सामाजिक सञ्जालमा हेर्दाखेरि त बालेन शाहले त देशमा गजबै गरिरहनु भएको छ, उथल पुथल नै ल्याउनु भएको छ जस्तो देखिन्छ। अनि तपाईँले भनेको कुरो हो जनताले पत्याउँछन्?
पत्रकार साथीहरू, हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। युवाहरूको जाने क्रम रोकिएको छैन।
जनताको चुलो, सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए अब चुपचाप लागेर भोट हाल्ने साथीहरू या नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ।
सर, मेरो प्रश्न छ, जस्तो हाम्रो विदेश मन्त्री लगभग भारत गएर आइसकेको लगभग डेढ साता 13 हप्ता भइसकेको अवस्था छ। यतिका दिनसम्म तपाईँहरूले के हेरेर बस्नुभयो? कतै पनि आएन। लगभग अहिले 10 दिनको फेरिफेरी भइसक्यो। यो ढिला भएन र तपाईँहरूले यो सुपुर्दगी विषयमा यस्तो गरेर आएको भन्ने कुरा?
यहाँ सांसद पनि हुनुहुन्छ होइन, अब संसदलाई उहाँहरूले जानकारी गराउनु भएको छ यो बारेमा। संसदमा अब प्रतिपक्ष या संसदको अवस्था जे छ त्यहाँ पनि यो उठेको देखिन्न। हामीले चाहिँ 2 हप्ता अगाडि नै कार्यक्रमहरू गरेर यसलाई बाहिर लाने काम सुरु गरेका थियौँ। आज यहाँ संयोगवश तपाईँहरूले बोलाएको बेलामा राखेको मात्रै हो। यो सुपुर्दगी सन्धि नै हो र यो राष्ट्रघातको बिल्कुल 20 वर्षमा गरेको नयाँ आयाम हो।
अब खुला भन्सार छ, त्यसका लागि सुपुर्दगी एकदम आवश्यकता थियो। 2066 सालदेखि अहिलेसम्म खुला भन्सार भएका कारण हाम्रो त्यो मानेमा अहिले चाहिँ यसरी यो सम्झौता गरेको हो। किनभने हाम्रो खुला सिमानाका कारण दुई देश बिचमा भएका आपराधिक घटनाहरू हुने गरेका हुनाले भारतले आफ्नो सुरक्षाका लागि र नेपालले पनि भारतमा हुने गतिविधिलाई नियन्त्रण गर्नका लागि गरेको, यो त राम्रो पक्षका लागि गरियो भनेर भनिरहेछन् त कतिपय।
राम्रो भनेर नभनिकन त संसदमा लगेर उहाँहरूले सुपुर्दगी भनेर लानुहुन्थ्यो नि त। सम्झौता गरेर संसदलाई उहाँहरूले यसो जानकारी गरिदिनु भएको छ एउटा कुरा। अर्को कुरा मैले तिनवटा कुरा राखिसकेँ। 10 वर्षको बालक र 40 वर्षको युवालाई तपाईँले उस्तै भारी बनाइदिनु भयो भने, बोकाइदिनु भयो भने यो समानताको आधारमा पनि कस्तो कस्तो देशहरूको बिचमा भइराखेको छ भन्ने रहन्छ। भारत र नेपालको बिचमा जे भएको छ, एउटा त त्यहाँको कानुनी प्रोभिजन र यहाँको कानुनी प्रोभिजनको हिसाबले पनि यो मिल्दैन। र हाम्रो सन्दर्भमा चाहिँ दुईटा घटना तपाईँले याद गर्नुभयो होला। यहाँ एकचोटि चाहिँ एकजना सांसदको नेपालमा हत्या भएको थियो, एकजना हत्या भएको थियो मिर्जा दिलसाद बेग, यहाँहरूलाई याद होला। अर्को एउटा घटना, एकजना गुन्डालाई मारेको भनेर, सायद त्यो मलाई लाग्छ भारतमा मारिएको थियो र भैरवामा ल्याएर इन्काउन्टर भयो भनेर भनिएको थियो। र अर्को एकजना प्रसाईजी हुनुहुन्छ, उहाँहरूलाई भारतमा समातिएको थियो र उहाँहरूलाई झापाबाट ल्याइयो भनेको थियो। हो, त्यस्तै घटनाहरू भारतको अपराधीहरूको सन्दर्भमा नेपालमा आउँदाखेरि उनीहरूको जुन सङ्ख्यात्मक अवस्था छ त्यो हिसाबले चाहिँ हाम्रो निम्ति निकै नै भयावह हुन्छ। हाम्रो सुरक्षाकर्मी जम्मा 1 लाख सबै गयो भने भारतलाई हुन्छ के? हुन्छ के? हाम्रो मेकानिजम, हाम्रो टेक्निकल अहिलेको अवस्था, हाम्रो सुरक्षाकर्मीको अवस्था हिसाबले, त्यही हिसाबले तपाईँ एकचोटि हिसाब गर्नु न, भारतको चाहिँ आजको उनीहरूको खुफिया एजेन्सी, उनीहरूको सुरक्षा संयन्त्रका अनेकौँ आयामहरू उनीहरू आउँदा हामी के गर्न सक्छौँ? त्यही नै हो यो विषय चाहिँ।
सरकारमाथि विभिन्न प्रश्नहरू उठेको थियो। हिजो राज्यसभाको महाधिवेशनमा प्रधानमन्त्री बालेनले जवाब दिनुभएको छ सीमा विवाददेखि लिएर सुकुम्बासीको विषयमा। सरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हिजो त त्यहाँ जवाब थिएन, हिजो हाजिरी जवाब प्रतियोगिता थियो। अब हाजिरी जवाब प्रतियोगितामा त सबैले आफ्नो वक्तित्व कला प्रतियोगिता थियो हिजो। वक्तित्व कला प्रतियोगितामा त अब वक्तित्व कसको राम्रो कसको नराम्रो भन्ने थियो। त्यसमा चाहिँ बालेनजीको चाहिँ फेरि वक्तित्व कला पनि थिएन। उहाँले चाहिँ आफ्नो ऱ्यापर जिन्दगीलाई याद गर्नुभयो र उहाँले ब्याटल राउन्ड हान्नुभयो त्यहाँ, होइन? अतिथिहरूले शुभेच्छा राखेको कुरालाई पनि काउन्टर दिने, होइन? अब यस्तो दिनुभयो कि उहाँको यो संसारमा ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ छ? ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ हुन्छ र? अब सायद मलाई लाग्छ कि आजको विज्ञान प्रविधिको दुनियाँमा चाहे अटोमेसनमा जाने गाडी होस् या रेल होस्, त्योसँग ब्रेक हुन्छ हुन्छ, त्यसले हरेक स्टेसनहरूमा त्यो रोकिन्छ रोकिन्छ, एमर्जेन्सीमा रोकिन्छ, जेब्रा क्रसमा रोकिन्छ, कहाँ कहाँ के के छ रोकिन्छ। तर अब संसारमै नभएको विज्ञान प्रविधिको नयाँ एक्सप्रेस गाडी नेपालमा गुड्दैछ, बालेन्द्र गाडी।
जसको कहीँ ब्रेक छैन, एक्सिलेटर मात्रै दबाएको दबाई, त्यो एक्सिलेटरले पहिला सुकुम्बासीमाथि जान्छ, त्यसपछि विद्यार्थी सङ्गठनमाथि जान्छ, कर्मचारी सङ्गठनमाथि जान्छ। हेर्दै जाउँ बिस्तारै बिस्तारै।
ब्रेक चाहिँ कच्छीमा मात्रै लाग्छ अरे कि एक्सप्रेसमा लाग्दैन भन्नु।
त्यही त कच्ची नै कच्ची सडक भएको देशमा ब्रेक नभएको गाडी चलाउँदै हुनुहुन्छ कि उहाँहरू।
अब एउटा मेरो प्रश्न छ, भारतले योभन्दा अगाडि नेपाल भित्रिने सामानहरूलाई रोक्नलाई नाकाबन्दी लगाउँदै आएको थियो। अहिले पछिल्लो समय चिया लगायतका नेपाली उत्पादन विरुद्ध उसले नाकाबन्दी लगाएको छ। पछिल्लो समय पनि उसको नाकाबन्दी 2072 सालमा उसले भनेअनुसार संवैधानिक व्यवस्था नेपालले गरिदिएन भन्ने आक्रोशमा नाकाबन्दी लगाएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मेरो विचारमा हाम्रो कूटनैतिक असफलता पनि एउटा हो र भारतले जे गरेको छ हाम्रो चियाको सन्दर्भमा, यो चाहिँ भारतको दादागिरी, यो दायी प्रवृत्ति यो पहिला पनि थियो र त्यसैको कन्टिन्युटी नै हो। यसको लागि चाहिँ हाम्रो जुन आत्मनिर्भरताको यात्रामा हामी नजाने र हामीले जसरी अहिले पछिल्लो चरणमा यो सरकारले चाहिँ करबाट अरू त अरू शिक्षा र स्वास्थ्यमा पनि कर लिएर सरकार जसरी जान खोजिरहेको छ, त्यो हिसाबले चाहिँ हाम्रो उत्पादनको यात्रामा नजाने र आत्मनिर्भरताको यात्रामा नजाने हाम्रो जुन पोलिटिकल अर्थतन्त्र जे बनाएको छ त्यसको विरुद्धमा भारतले पनि के गर्यो त भन्दाखेरि अब म बिना कसै कसैलाई भन्ने गीत छ नि, त्यस्तै म बिना तिमीलाई चाहिँ साह्रै गाह्रो छ भनेर उसले चाहिँ नेपालको जियो पोलिटिक्समा कहिले यो इन्डो पेसिफिक भएर आउँछ, कहिले यो इन्डो मात्रै भएर आउँछ, यो चियाको सन्दर्भमा चाहिँ भारतले आफ्नो इन्डो दादागिरी देखाएको जस्तो लाग्छ मलाई।
अनि विश्व व्यापार सङ्गठन पनि छ होइन, त्यसको सदस्य भारत पनि हो, नेपाल पनि हो, त्यसको केही छ?
होइन, नेपाल आफ्नो खुट्टामा आफै उभिन सकेको भए नेपालले विश्व व्यापार सङ्गठनमा कहाँ कहाँ गएर आफ्नो पोजिसन राख्थ्यो होला होइन। अब हाम्रो त प्रधानमन्त्री नै हाम्रो देशभरि देशले नै अरू देश मिच्या छ भनेर जवाफ दिने मान्छे हुनुहुन्छ उहाँ होइन। उहाँको खुट्टा उभ्याई होइन, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा अलिअलि ब्याटल हान्न मात्रै काम लाग्ने रहेछ, तर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मामिलामा र हाम्रो उत्पादनलाई ग्यारेन्टी गर्ने मामिलामा उहाँहरूको कूटनैतिक, राजनैतिक या परिपक्वता चाहिँ कहीँ पनि देखिएन। त्यसको एउटा कोप भाजनमा अहिले इलामको चिया परेको छ। बिस्तारै बिस्तारै इलामको चिया मेरो विचारमा देशका हाम्रा अलिअलि बचे खुचेका सबै उत्पादन सेक्टरहरूमा लाग्ने खतरा चाहिँ छ जस्तो लाग्छ मलाई।
यो भाषामा पारस्परिक कानुनी सहायता सम्बन्धी भन्ने जुन तपाईँले सारमा चाहिँ यो सुपुर्दगी सन्धि भन्नुभयो नि, यो सन्धियै खारेज गर्नुपर्छ, आवश्यक छैन भन्ने हो कि त्यहाँका व्यवस्थाहरूप्रति चाहिँ आपत्ति हो?
सुपुर्दगी सन्धि चाहिँ भारत र नेपालको जे पोलिटिकल, आर्थिक र सांस्कृतिक जे अवस्था छ नि त्यसको आधारमा निर्धारित हुनुपर्छ, समानतामा आधारित भएर हुँदैन भन्ने मेरो कुरा चाहिँ। किनकि एउटा त त्यहाँ फाँसीको सजाय छ, हामी कहाँ छैन, कसरी मिल्यो, यो गर्नै मिल्दैन। दोस्रो कुरा उसको र हाम्रो क्यारेक्टर एउटै छैन, त्यसले गर्दा पनि गर्न मिलेन। र लामो हिस्टोरिकल यो के भन्छ नेपालको राष्ट्रिय स्वाधीनताको यात्रामा उसले किन हामीलाई 2066देखि दबाब दिइरहेछ त यो गर्नलाई? यसको निम्ति 3-4वटा ड्राफ्टहरू भयो, थुप्रै प्रधानमन्त्रीहरूसँग उसले चाहिँ मेहनत गरेको छ। तर बालेन्द्र सरकार आएको 100 दिन नपुग्दै यो किन सन्धि गरिन्छ? 100 दिन नपुग्दै उसलाई यस्तो हतारो किन भयो? ख्याल गर्नुलाई यहाँ दुईटा पोइन्ट छ। एउटा सुशीला कार्कीले यसलाई ड्राफ्ट गरेर पठाउनु भएको छ, सुशीला कार्कीले जेनजी विद्रोहपछि बनेको सरकारले, जबकि उसले ड्राफ्ट गर्नै पाउँदैन, ऊ त चुनाव गर्न आएको सुशीला कार्कीको सरकारले सुपुर्दगी सन्धि ड्राफ्ट गर्ने हो त? यो सुशीला कार्कीले ड्राफ्ट गर्ने सन्धि हो त यो? होइन, तर उसले ड्राफ्ट गरेर पठायो र बालेन्द्र शाह आउने बित्तिकै 100 दिनको हनिमुन पिरियडमा यसलाई किन पास गर्यो होला त? यसलाई किन अनुमोदन गर्यो होला? यसमा हेर्नु होला तपाईँले, कानुन मन्त्रीको सिग्नेचर छ यसको हरेक पेजमा। त्यसकारण यो चाहिँ अब यो एल्गोरिदमको भेलमा राष्ट्रघातलाई पनि बगाउने के, उतै गङ्गातिर लिएर जाने हाम्रो राष्ट्रवादलाई, त्यही यात्रा हो यो।
अनि बालेनमाथि उनको राष्ट्रियतामाथि पनि प्रश्न उठ्यो, यहाँले पनि त्यही भाष्य प्रस्तुत गर्नुभयो। उनले मेरो राष्ट्रियतामाथि प्रश्न नगर्नुहोस् भन्ने हिसाबले आफूलाई चाहिँ सही साबित गराउने प्रयास पनि गरे। र अर्को थरीले त्यही भाषालाई लिएर राष्ट्रघात जो भनिएको थियो उनीहरूका समर्थकहरूले भन्छन् कालापानी लिपुलेख लिम्पियाधुरा सुस्ता तिलाठी मात्र होइन, बालेन्द्र शाहले त ग्रेटर नेपाल बनाउने अभियान सञ्चालन गर्दैछन्। यहाँ शङ्का गर्नुपर्ने कारण के? समर्थकहरू
ग्रेटर नेपालको अभियान नै राष्ट्रघाती अभियान हो। ग्रेटर नेपाल अब सम्भव छैन, ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल भयो भने नेपालको जनसङ्ख्या 12 करोडभन्दा बढी हुन्छ। अहिले हामी 3 करोड छौँ, बाँकी 9 करोड भारतीय नागरिकहरू नेपालको हुन्छ।
बाँकी 9 करोड। र ग्रेटर नेपालमा जाने हो भने ग्रेटर नेपालमा जानुभन्दा पहिला ग्रेटर नेपाल नेपाल ल्याउँदाखेरि ग्रेटर नेपालमा भएका भारतीय नागरिकहरूको बिचमा तपाईँले जनमत सङ्ग्रह गर्नुपर्छ कि पर्दैन? हामीले ग्रेटर नेपाल भनिदिएर देहरादुनका मान्छे नेपाल आएर बस्नेवाला छन्। अब जो रासन कार्डमा महिनामा 500 रुपियाँको सिलिन्डरमा खाना खाइराखेका छन् उनीहरू आउनेवाला छन्? त्यस कारण आउनेवाला छैन। त्यस कारण ग्रेटर नेपाल, त्यस कारण के हुन्छ,
कालापानी लिपुलेख लिम्पियाधुरामा पनि त लागू होला नि त त्यही कुरा त। उसले त त्यहाँ फेसिलिटी दिएर तपाईँले शासन नै सुरु गरिसक्यो, अहिले राखेर।
कालापानी र लिम्पियाधुराको सन्दर्भमा चाहिँ यो 19 सालसम्म महेन्द्रको प्रत्यक्ष शासन हुने बेलासम्ममा त्यो त्यहाँको भूमि हाम्रै थियो, ख्याल गरौँ। र 19 सालमा भारतीय सेना आएर बसेपछि कालापानी भारतको भएको हो, भारतले लान खोजेको हो 19 सालमा नेपालको सबभन्दा बढी राष्ट्रवादी राजा भएको बेलामा। त्यसकारण त्योसँगको दाबी चाहिँ हाम्रो नेचुरल दाबी हुन्छ र त्यो तात्तातो दाबी हुन्छ। र ग्रेटर नेपालवाला जे कुरा छ, तपाईँ मान्नुहोस् बाँके बर्दिया कैलाली र कञ्चनपुर भारतसँग हामीले उपहारमा पाएको हो नि त। उपहारमा पाएको मलाई ल्याऊ भनेर हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर दिन सक्छौँ त? अनि बाँके बर्दिया कैलाली कञ्चनपुरका नागरिकहरू भारत जान तयार हुन्छन् त? नेपाली नागरिकहरू त्यो हुँदैनन्। भनेपछि ग्रेटर नेपालको नाराभित्र पनि राष्ट्रघात छ भन्ने लाग्छ मलाई।
अनि यो सीमा विवादसँग जोडेर नेपालको समस्या भनेको बेलायत जोडिएको छ, त्यो भनेको 1816 को सुगौली सन्धिलाई लिने गरिन्छ। अहिले जो जति देखिएको छ काली र मेचीभित्रको सरहदभित्रको, अनि यसमा एउटा पक्ष चाहिँ बेलायत पनि हो भन्ने यथार्थ बुझिकन पनि कसैले त्यो प्रस्ताव र प्रयास थालेका थिएनन्। बालेन्द्र शाहले त्यो सार्वजनिक रूपमै उद्घोष गरे। यसर्थ उनलाई चाहिँ उच्च कोटिका रूपमा हेर्नुपर्छ भन्ने मतलाई चाहिँ के भन्नुहुन्छ?
अब नेपाल र भारतको कन्टेक्स्ट हो यो, हैन? चीन सिधै आएको छ। मेरो विचारमा चाइना र भारतले एउटै दादागिरी देखाएको छ कालापानीको सन्दर्भमा। जति भारतको दोष छ त्यति चाइनाकै छ, हैन? अब बेलायतलाई त्यो बालै छैन। तपाईँले जति बिन्ती गरेर गरे पनि बेलायतलाई के मतलब छ र नेपाल भारतको सीमामा, हैन? बेलायतको कन्सर्नै छैन यसमा र भारतले त्यसलाई सिधै रिजेक्ट गरेको छ। हामीले हाम्रो स्वाधीनताको मामिला त हामीले दुई राष्ट्रबीचको मामिला त दुईटा राष्ट्रबीचको मामिलाबाट हल गर्न सक्नुपर्छ, खोज्नुपर्छ। अब बेलायतको चाहिँ के अरे तुरुप हालेर कालापानीको मुद्दा चाहिँ मेरो विचारमा फर्चेट हुन्छ जस्तो लाग्दैन, हैन? अब बालेनजीको त्यो चाहिँ इम्याचुरिटी हो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद है साथीहरू।
नमस्ते सम्पूर्णमा। 2082 फाल्गुनको 21 गतेको आम निर्वाचन भइसकेपछि रासोपा चाहिँ एकाएक ठुलो पार्टी दुई तिहाईको बहुमतमा आइसकेपछि मलाई डर लाग्यो। ओहो, विचारै छैन भन्थे, खोज्दा पनि पाइँदैन थियो, त्यस्तो पार्टी आयो, अब त गाह्रो हुने भयो भनेर राष्ट्रिय समुन्नति पार्टी जो सैद्धान्तिक, दार्शनिक र वैचारिक चिजमा आइडियोलोजिकल लिट्रेसी, हिस्टोरिकल लिट्रेसी र पोलिटिकल लिट्रेसी शिक्षित, प्रशिक्षित र दीक्षित भएका हामी पार्टीका मान्छेहरू अचानक झस्किन पुग्यौँ। ला, यो त गाह्रो पो भयो त भन्ने हिसाबले। त्यसपछि लेख्न थाल्यौँ, अबको सायद यता एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू चाहिँ प्रतिपक्षमा धेरै सानो सीमितमा हुने बेलामा अब चाहिँ र त्यो पनि त्यो हेभी वेटहरू चाहिँ बाहिर बस्यो, त्यो भित्र नयाँ नयाँ खालका मान्छेहरू चाहिँ अलि युवा मान्छेहरू चाहिँ चुनाव जित्दै गर्दा जो अलिकति प्रशिक्षण नभएको जस्तो देखिने गर्दा गाह्रो भइसकेपछि ल सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। समय बित्यो, 100 दिन पुग नपुग आज 86 दिन भयो होला सायद आज। यो दिनसम्ममा बालेन सरकारको गठन भइसकेपछि काम कुरा र तारतम्यहरू चाहिँ लगभग लगभग हामीले सोचेको जस्तो हुन आयो। त्यति मात्रै नभएर पनि अझ चाहिँ विभिन्न राजनीतिक दलहरूका घोषणापत्रदेखि होइन यस्ता चिजहरू कलेक्सन्स गरेर चाहिँ उहाँहरूले अझ राम्रो बृहत लैजाने भन्ने कुरालाई बडो सकारात्मक रूपमा हामीले ल्यायौँ र राष्ट्रिय समुन्नति पार्टीको स्थापना घोषणापत्र अनुसार धेरै कुराहरू त्यो उहाँको कार्यक्षेत्रमा पर्न गयो अथवा कार्यशैलीमा पर्न गयो भने हामीलाई चाहिँ खुसी लाग्यो र साधारण मौन समर्थन जस्तो चाहिँ हामी भइदियौँ। अब योमा कतिपय जसले चुनावमा धेरै ठुलो पार्टी हुनुहुन्थ्यो, अहिले सानो हुनुभएको छ, उहाँहरूलाई अथवा प्रतिपक्षमा भएको पार्टीहरूलाई गाह्रो साह्रो लाग्नु स्वाभाविकै हो, औँला उठाउनु स्वाभाविकै हो। तर पनि हामीले इतिहासलाई हेर्ने हो भने त्यो क्रान्तिलाई चाहिँ नेपालमा जहिल्यै समर्थन हुँदो रहेछ। चाहे त्यो 2007 सालको क्रान्ति हेरौँ, सारा समर्थन जनताहरूले चाहिँ त्यो चिजलाई समर्थन गरे। त्यसपछि पञ्चायतको एउटा खालको परिवर्तनलाई पनि जनताहरूले समर्थन गरेकै हुन्। फेरि त्यो नराम्रो भइसकेपछि 46 सालको जो जनआन्दोलन थियो त्यसलाई पनि समर्थन गरेकै हुन्। अनि आज 2051 सालको 51-52 सालदेखि सुरु भएको 2062-63मा जो माओवादीको ठुलो एउटा खालको क्रान्ति सुरु भयो त्यसलाई पनि जनताले समर्थन गरे भने आजको जेनजीलाई पनि समर्थन गर्नु नेपाली जनताको त्यो वैचारिक अथवा दृष्टिकोणको त्यो प्रारूप हो, त्यो स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ। अस्ति भर्खर पनि हामीले भन्यौँ, बङ्गलादेशमा पनि यो खालको आन्दोलन भयो, श्रीलङ्कामा पनि यो खालको आन्दोलन भयो, तर बङ्गलादेशमा जो क्रान्तिकारी थिए त्यो धेरै पछि मात्रै पर्यो। तर हामीहरू चाहिँ कस्तो भयौँ, क्रान्तिकारीलाई चाहिँ राम्रो मान्ने मान्छे चाहिँ हिजोदेखि थियौँ, आज पनि छौँ, सायद भोलि पनि छौँ। सायद नेपालको यो सार्वभौम सत्ता, नेपालको अखण्डता, नेपालको इतिहासलाई जो हामी संसारको अति प्राचीन कालदेखि जो बोकेर हामीले यहाँसम्म जीवन्त होइन यसलाई ल्याइसकेका छौँ, यसको एउटा कारण यो पनि हुनसक्छ। त्यसकारण आजको यो कारणबाट, यो दृष्टिकोणबाट हेर्दा आजको बालेन सरकार जो छ त्यसलाई समर्थन गर्छौँ, मौन समर्थन भनौँ न, अनि सल्लाह सुझाव पनि फेरि दिँदै, समर्थन भने उसैको पछि लाग्ने पनि होइन, तर राम्रा काम गरेलाई राम्रो काम गरेको हो भन्ने चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यसमा कतिपय कुराहरू छुटेका पनि छन् जो सम्बोधन गर्दा होइन 100 दिनको उहाँहरूले जो कार्यपद्धति ल्याउनु भयो त्यसमा चाहिँ जस्तो यहाँनिर मैले एउटा इङ्गित गरेँ, जस्तो यहाँ त्यो बुँदा नम्बर 5 मा लेखिएको छ, यहाँ के लेखेको छ भने त्यो दलित तथा पिछडिएका समुदायहरूलाई होइन मूलधारमा ल्याउनको लागि अनि राज्य सत्ताले चाहिँ त्यो क्षमा याचना गर्नुपर्छ भनेर लेखेको छ सरकारले। मलाई अचम्म लाग्यो, हिजो 1910 को जो मुलुकी ऐन थियो त्यसकोबाट भजाको जो घोषणापत्रमा राखेको सायद हाम्रो आहुति सरको पार्टीको हुनुपर्छ यो है, त्यहाँ आइपुगेको देखेँ कि मैले। अनि ओहो, क्षमा याचना गरेर कुनै पनि समुदाय अगाडि आउने हो र? होइन नि, उसको दृष्टिकोण कस्तो छ। हिजो दलित पेचिएका मान्छेहरूलाई हेर्ने हो भने आजको यहुदी जो संसारमा 0.2% मान्छे हुन्, जसलाई हिजो मेसापोटामियनले पट्कनी हान्यो, ग्रिसले पट्कनी हान्यो, रसियाले पट्कनी हान्यो, स्पेनिसहरूले हाने, फ्रेन्चले हाने, दुनियाँले हाने, आज पनि एकाडेमियाको क्षेत्रमा 22% सिङ्गी त्यत्रो माहौल छ नि एकाडेमियाको क्षेत्रमा, ऊ त्यत्रो अगाडि गइसकेको समुदाय हो। त्यसको मतलब के? आजसम्म कोहीले यहुदीहरूसँग क्षमा याचना गरेछ? छैन नि। के भएको हो त भनेपछि यहुदीहरू आफैमा सङ्कल्पको बडो जोरदार उनीहरूमा छ। हाम्रोमा पनि नेपालमा जसलाई दलित समुदाय भनिन्छ नि, यहाँ त त्यो राजनीतिक तुष्टिकरणको लागि बाबु तँ भने चाहिँ खतम चिज होस्, तँ सानै होस् भनेर तेरो लागि म उठ्छु, मलाई भोट हाल भनेर त्यो भोट ब्याङ्क बनाएर आएको कारणले गर्दा यस्तो भएको। यो चिज यहाँ देख्यो, यो यसरी समाधान हुँदैन। यो यसमा समाधान गर्नको लागि बालेन सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, यहाँबाट हामी सल्लाह सुझाव दिन चाहन्छौँ कि नेपालमा हजुरले सायद सुन्नुभयो होला इन्ट्रेस्टिङ कुरा, नेपालको एउटा राम्रो दर्शन छ के समाजमा फैलेको। बच्चाहरूलाई कथा सुनाउने बेलामा एका देशमा भनिन्छ के, अमेरिकामा तथा इङ्ल्यान्डमा कथा सुनाउने बेलामा वान्स अपन अ टाइम भनिन्छ। यसको मतलब के हो? एउटै कथा सुनाएको त्यहाँ वान्स अपन अ टाइम भन्छ, यहाँ एका देशमा भन्छ, के फरक हो त भन्यो भने हामीले चाहिँ दिकलाई महत्त्वपूर्ण मान्छौँ है। जो भूमिमा हामी जन्म्यौँ त्यो भूमिको स्वतः हामी उसैको छोरा, उसैको नाति पनाति हुँदै यहाँसम्म आइपुग्यौँ भन्ने मान्यता हो हाम्रो। त्यो कथा हाल्ने बेला पनि त्यत्रो त्यहाँ दर्शन छ त्यहाँ, होइन? भनेपछि त्यही दर्शनमा टेकेर हिजोको राजनीति पनि भयो, यहाँ देश यहाँसम्म आइपुग्नुमा त्यसको कारण हो। यहाँ राजनीति पनि त्यही हिसाबले चल्यो, संस्कृति पनि त्यही हिसाबले चल्यो भने आज जातीय छुवाछुत र दलनको जो समस्या समाधान गर्नको लागि यो उपायले काम गर्नेवाला छैन, अझ तुष्टिकरण हुन्छ यो। यसकारण केबाट जानुपर्छ भने वंशीयार र अंशियारको नीति जो जरोकिलो विचारधारासँग जो हामीले मनाइरहेका छौँ, योसँग गइसकेपछि हामी वंशीयार हौँ अंशियार हौँ भन्ने हिसाबले अगाडि गऱ्यो भने यसको समाधान छिटै नेपालबाट यो दलनको समस्या समाधान हुन्छ। पहिलो कुरा, पहिलो सुझाव। दोस्रो सुझावमा सरकारले यहाँ कृषिको क्षेत्रमा चाहिँ गर्ने धेरै कुराहरू गरेको छ, राम्रो कुरा छ यहाँ। तर रैथाने बिउ बिजनलाई कसरी सम्वर्धन गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी यसको बजार बनाउने भन्ने बारेमा छैन। नेपालमा चाहिँ पहाडको टुप्पामा पनि हैन चामल कसरी फलाउने भनेर ठुलो प्रयोगमा छ यो। नाट्यशास्त्रमा पनि नेपालको बारेमा नेपालका मान्छेहरू भनेका भात खाने मान्छेहरू हुन् हैन, अझ काठमाडौँ नेपाल मण्डलका बारेमा गर्दा यिनीहरू राँगा मासु खाने हुन्, यस्तो देखाएको छ क्या त यहाँ। त्यो क्लुजलाई हामीले यदि ल्यायौँ भने नेपालमा चाहिँ अन्न जो रैथाने अन्नहरू छ यसलाई प्रवर्धन गर्नको लागि म सुझाव दिन्छु। यहाँ यस्तो रैथाने अन्नको बारेमा चिजहरू लेखिया छैन। तेस्रो चाहिँ सरकारले तेस्रो चाहिँ सामाजिक सुरक्षा अन्तर्गत हुनसक्छ है यो, अथवा सांस्कृतिक संरचना अन्तर्गत हुनसक्छ। यहाँ नेपालको एकदम प्राचीन सांस्कृतिक संरचनाहरू छ के, जस्तो हेऱ्यो भने जातीय रूपमा गुठीहरू भयो हैन, मगरहरूको अलग छ, राई लिम्बूहरूको अलग छ, थारूहरूको बटघर भन्छन् अथवा त्यसलाई बटघरबाट आउने अथवा मथावा प्रथा भनेर छ यो सांस्कृतिक चिज हो। यसको संरचनाको बारेमा कुनै काम गरिएको छैन, किनभने राज्य सत्ता भने त अति कमजोर संरचना हो। राज्य सत्ता भने हिजो पञ्चायतले जे जे चिज बनायो पछाडिको बौद्ध आइसकेपछि सब लात्तीले हानेर फालिसक्यो होइन भने। तर त्यो बटघर अथवा गुठी हुन्छ नि, यो चिज चाहिँ भत्काउन सकेको छैन। समाज भनेको त्यति बलियो चिज हो भने उसलाई अहिले बालेन सरकारमा यो 100वटा काममा चाहिँ नपर्नुले अलि गाह्रो बनायो। यसमा चाहिँ अझ बढी थप सामाजिक संरचनाहरू, सांस्कृतिक संरचनाहरूलाई अझ जिम्मेवारी बनाउने होइन, अझ जवाफदेहिता बनाउने यो हिसाबले जानु पर्थ्यो। यहाँ चाहिँ म अलिकति ध्यान आकर्षण गराउन चाहिँ चाहन्छु। अर्को छ सामुदायिक सामाजिक संरचना। योमा चाहिँ कस्तो हुन्छ भने अहिले नेपालमा चाहिँ फैलाएको सबभन्दा नराम्रो चिज चाहिँ के हो भने चुनाव लड्न चाहिँ यो कुन जातको हो, यो कुन धर्म मान्छ, यो कुन समुदायको हो भनेर हेर्ने, अनि मन्दिर समिति बनाउने बेला चाहिँ पुरा त्यो हँसिया हतौडा, रुख होइन, हलो, सूर्य यसरी चाहिँ चुनाव लड्ने। त्यो स्कुल समिति बनाउने बेला पनि पुरा त्यही हँसिया हतौडा र सूर्यहरू गएर चुनाव लड्ने। वन समितिको हालत त्यस्तै छ होइन भने जो त्यो समाजको निर्माण गर्नको लागि जो संरचना हुन्छ त्यहाँमा चाहिँ राजनीतिक कुरा गर्ने, अनि राजनीतिको चुनावमा चाहिँ अनि मान्छेको जात धर्म फल्ना फल्ना सोधेर चाहिँ जो प्रवृत्ति जो हामीले त कपुतन्त्र भन्छौँ होइन, उसले ल्याएको थियो, त्योमा चाहिँ यहाँ विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरू यो खारेज गरे पनि त्यतातिरको बारेमा कुरा भएन। यो चाहिँ सुझाव, बडो महत्त्वपूर्ण सुझाव चाहिँ उहाँले अवलम्बन गर्नुहोस् भन्छु। यो भयो भने यो 5 वर्षमा यो कम्प्लिट भयो भने नै अति राम्रो। समयको कुरा मात्र होइन, हामी त यस्तो यस्तो खतम जिन्दगी जिएका छौँ नि यहाँ। हामीले हेऱ्यौँ नि, हामीले हेर्दै आइरहेको हो, एउटा मान्छे कर तिर्नको लागि लाइन लाग्छ होइन, प्रताडित छ, राजनीतिक भागबण्डाबाट यतिसम्म सरकार हामी गाह्रोमा छौँ जनता, नेपाली जनताहरू होइन, त्यो हेरेर 10% भा हो भने पनि यसलाई सकारात्मक मान्नुपर्छ। र यति मात्रै गरेर छोड्यो भने चाहिँ फेरि खबरदारी राष्ट्रिय समुन्नति पार्टीको, यसलाई यथाशीघ्र अझ छिटो रूपमा छरितो रूपमा लैजान कोसिस चाहिँ रहोस्।
अब तपाईँले गुठीको कुरा निकाल्नुभयो होइन, बालेन शाह त यहीँ हुर्किनु भएको, नेवारी समुदायसँग उहाँ भिज्नु भएको मान्छे होइन। उहाँले कहिलेकाहीँ आफूलाई नेवारसँग पनि तुलना गर्नुहुन्छ, नेवारी भाषा पनि बोल्नुहुन्छ, उहाँलाई गुठी सम्बन्धी राम्रै जानकारी छ जस्तो हामीलाई लाग्छ होइन। तपाईँले उठाउनु भएको कुरा उहाँले पुरा गर्नुहुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
पुरा गर्नुहुन्छ कि गर्नु हुँदैन त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो सल्लाह चाहिँ तपाईँले पुरा गर्नुहोस् भन्ने हो। गुठीको कुरा मात्र होइन, बर्गरको पनि हो, राई लिम्बूहरूको पनि आफ्नो गुठी हुन्छ, नाम फरक होला।
आफ्नो चिज हुन्छ। त्योलाई चाहिँ त्यहाँको सामाजिक संरचना, सांस्कृतिक संरचना जो छ त्यसलाई बलियो बनाउनुपर्छ। यदि त्यो बलियो कमजोर भयो भने जातीय घृणावाद फैलाउने मान्छे हुन्छ नि, त्यो छिर्छ। एट्रोसिटी लिटरेचरहरू ल्याएर एकदम तिमीहरूलाई फल्नाले यस्तो गर्यो उस्तो गर्यो भनेर ल्याउने मान्छेहरू आइसके नेपालमा। त्यही भएर होइन, पूर्वतिरका पनि त्यो सुरु भइसक्यो। नेपालमा मगरले यो राज्य बनाउने बेलामा एकीकरणमा लड्ने गुरुङ मगरहरू अहिले समर्थनमा छन् राज संस्थाको। त्यो बनाए किनभने उसले ख्यालै गरेन त, सम्बोधनै गर्न सकेन, उसको महत्त्व के हो त्यो चाहिँ चिन्नै सकेन। यसरी हुन्छ। बालेन शाहले पनि चिन्नुपर्छ, होइन भने गाह्रो पर्छ।
तपाईँलाई मेरो अन्तिम प्रश्न छ, त्यही दुईटामा जोड्छु। एउटा त सुकुम्बासी बस्तीको विषयमा छ, होल्डिङ सेन्टरमा राखिएको छ, के हुने उहाँहरूको भविष्य थाहा छैन। र बालेन सरले भनिराख्नु भएको छ कि अब हामी समाधान गर्छौँ मात्रै भनेको छ, लेकिन यो गर्छु भन्ने प्लानिङ रोड म्याप देखाउन सकेको छैन। त्यो एउटा प्रश्न भयो। अघि तपाईँले किसानको कुरा निकाल्नुभयो, बालेन यो सरकारले किसानको लागि केही राम्रो कुरा गर्दैछ भन्नुभयो, तर विस्तृत जानकारी दिनु भएन। किसानले 2 लाखको लैनो भैँसी किन्नु नसक्ने अवस्था छ, 2000को मल किन्नु नसक्ने अवस्था छ, तपाईँको चाहिँ अनुदान पाएको छैन समयमा। अनि तपाईँले भन्नुहुन्छ, सरकारले भन्छ 2 करोड लगानी गर्नेलाई मात्रै 40% अनुदान दिने भनेर भन्छ। अनि धनी किसानको कस्तो हुन्छ किसान, त्यसको परिभाषा दिँदै तपाईँले यसको उत्तर दिनु पर्यो।
ल प्लिज, ल प्लिज।
दुइटै अघिको
सबभन्दा पहिला सुकुम्बासी भनेको एकदम घरबार विहीन नै भएको, अति गरिब भने त अघि होइन। नेपालमा 70 वर्ष भयो गरिबलाई राम्रो मानेर राजनीति गर्ने दिन सुरु हो। त्यो कहाँबाट आयो भने त्यो मार्क्सको चाहिँ त्यो एभोल्युसन्स अफ प्राइभेट प्रोपर्टी भन्ने चिजबाट आयो के, अनि चाहिँ सर्वहारा वर्गको चाहिँ अधिनायकत्व भन्ने चिजबाट आयो के। गरिब हुनु भनेको चाहिँ एकदम खतरा चिज हो भन्ने मान्यो, तर त्यसको समाजमा प्रयोगमा आउने बेला चाहिँ अति गाह्रो हुँदो रहेछ। जसलाई चाहिँ गरिब भन्यो, जसले पनि त्यही मान्छे पनि चिनमा हेर्न जानु भने त्यो बेलामा कम्युनिस्ट भएका मान्छेहरू बिग फिस भनेर एट्रोसिटी लिटरेचरहरू लेख्थे के त्यहाँ है। नेपालमा चाहिँ बिग्रिएको भने 70 वर्षदेखि जब वामपन्थीहरू कम्युनिस्टहरू जब आए नि, उनले पनि गरिबलाई अझ धनीलाई गरिब बनाएर 2 बिघा जग्गा माओवादीलाई पार्टीलाई दिएर म चाहिँ सर्वहारा भन्नेमा गर्व गर्नु हुन थाल्यो नि, त्यो चाहिँ नराम्रो हो। आज पनि जो बालेनले घर भत्कायो भन्ने छ नि, घर भत्काएकोमा गाह्रो मान्नु हुँदैन है। यथार्थमा गरिबलाई, गरिबी हाम्रो दुश्मन हो, गरिब होइन क्या। हाम्रो दृष्टिकोणमा गरिबी दुश्मन हो, गरिब होइन। गरिबलाई उठाउनुपर्छ, उत्थान गर्नुपर्छ। त्यो उत्थान गर्नको लागि गरिबले स्वयं त्यो गरिबीको लाई दुश्मन देख्नुपर्छ है। त्यसकारण अहिले आएको जे यत्रो होल्डिङ सेन्टरमा बसेको छ, तर निवेदन त कति परेको छ? 35वटा होइन? हजुर, थाहा होला, 35वटा परेको छ है, अलि धेरै। ल, यत्रो माहौलमा मैले चाहिँ त्यति बेलासम्मको अपडेट यत्रो माहौलमा भएको छ। अब समाधानतिर पनि लाग्ला,
डर त्रासमा छ के, निवेदनको कुरै नगर्नुहोस् न, डरमा छ, त्रासमा छ, त्यहाँभित्र राखिएको छ, कसरी राखिएको छ एकचोटि गएर हेर्नुहोस् तपाईँले।
ठिक छ, ठिक छ। एउटा चिज अब मैले म उसको स्पोक पर्सन त होइन है, तर पनि मैले हेरेको अब गरिब हुकुमबासी पनि छन् नि यहाँ, हुकुमबासी साइड लागुन्, सरकारले केही न केही चिज गर्ला, हामी पनि त्यसमा जोरदार आवाज चाहिँ उठाउने नै छौँ।
प्रक्रिया के हो भन्ने कुरा क्या।